धामी झाँक्रीबाट मान्छेहरू कसरी ठगिँदो रहेछ भन्ने कुरा यहाँ सुन्नुहोस् है एकैछिन।
नमस्कार सबैजनालाई। म चाहिँ माताबाट ठगिएको मान्छे होइन। यो अहिले सामाजिक सञ्जालमा वेदिका बहिनी कुरा निकाल्नु भएको छ नि, उहाँले चाहिँ राम्रो कुरा गर्नुभएको छ जस्तो लाग्छ। किन भन्दा ढोगी माता, ठग्ने माता, लुट्ने माता हुनुहुन्छ, 100% हुनुहुन्छ। किन भन्दा मै आफै परेको छु। 18,000 तोक्नु भएको छ होइन। कसरी भन्दा मेरो छोरी सानो थियो, बिसन्चो हुन्थ्यो क्या। अब छोराछोरीको लागि भनेपछि जहाँ पनि पुग्ने, जे जसले जे भनौँ होइसक्यो अरे भन्ने होइन। सन्चो हुन्छ भने त होइन, 50को ठाउँमा लाख पनि तिर्न तयार हो नि त हामी छोराछोरीको लागि। अनि मैले औषधि उपचार पनि गर्थेँ, त्यसपछि हेराउनुमा पनि विश्वास गर्थेँ क्या। जाने हेराउन जाने, एक बुटी बाँधिदिन्छन् फेरि, त्यो बुटी भन्ने, यो बुटी बाँधेपछि टक्रकै सन्चो हुन्छ भन्ने। त्यसपछि 6,000को बुटी बाँधिदिने, त्यो हेराउन आएपछि 2-4 दिन सन्चो भयो जस्तो हुने। त्यसपछि फेरि उहीँ जाने, तर त्यहाँ भएन, फेरि अर्को धामीले हेराउँछन् अरे भनौँ, त्यहाँ गयो, फेरि त्यहीँ नि बुटी बाँधिदिएन 5-6 हजारको, यो बाँधे त सन्चो हुन्छ अरे भन्यो, फेरि बाँधिदियो। बाँध्दा बाँध्दा सन्चो भएन। तर एकजना माता हुनुहुन्छ अरे, असाध्यै सन्चो गर्नुहुन्छ अरे भने फेरि, तर लौ त नि त्यहाँ त जानु पऱ्यो भनेर गएँ साथीहरू। गइसकेपछि 3 दिन हेराउनु पर्छ भन्नुभयो, झारफुक गर्नुपर्छ भन्नुभयो होइन। अनि त्यो उल्टे कुखुरा, बासेको कुखुरा, के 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 हो क्या फेरि उठाउनु पर्छ भनेर खोजेर ल्याएर त्यो पनि उठाएँ। उठाएपछि उहाँले चाहिँ 18,000 लाग्छ है भन्नुभयो उठाइसकेपछि होइन। पहिला सुरुमा भन्नु भएन कि त्यो 18 गर्दै गर्दै जाँदाखेरि 18,000 लाग्छ भन्नुभयो। त्यसपछि अब सन्चो जो हुने भए त 18,000 भए नि त गर्न पर्यो भनेर लो त नि भनेर झारफुक गरेँ। त्यहाँबाट मैले चाहिँ कसरी 18,000 लाग्छ त भन्दा बुटी, एउटा बुटी मैले बाँध्नु पर्ने अरे होइन, होला सायद एउटा हामीले एउटा उहाँले चाहिँ राख्नुपर्ने अरे कि उहाँले घर राख्ने अरे। घर राखिसकेपछि दिनदिनै धुप धुवा गरिदिनु पर्छ अरे त्यो बुटीलाई के। त्यसपछि मेरो छोरीलाई सन्चो हुन्छ अरे। त्यो बुद्धि मेरो पनि हो नि त, उहाँको घर धुप ध्वजा उहाँले नै गरेपछि मेरो छोरीले यता घर कसरी सन्चो हुन्थ्यो होला र। उहाँले फेरि त्यही दिनदिनै धुप धुवा गरेको तलब होला सायद हो नि त, त्यही माग्नुभयो होला 18,000, अहिले सोध्छु के। अनि त्यतिसम्म अन्धो पनि हुने, म पनि त्यस्तै हो। त्यसपछि त्यो हेराएर 3,000 दिएँ साथीहरू। सोझी फेरि लास्टै सोझी थिएँ कि, त्यो पैसा थिएन र मात्रै दिइनँ होइन। पैसा भए त्यहाँ 15,000 16,000 लिएर गयो, मैले त्यो सर्लक्कै दिएर आउँथेँ कि। त्यसपछि मैले मसँग 3,000 थियो र 3,000 दिएर आएँ। आइसकेपछि अब सन्चो होला सन्चो होला भन्दा भन्दै घर आएर नि सन्चो भएन। फेरि राजालाई भनिनँ, राजालाई यति यति हजार मागेछन् भन्दा त त्यहीँबाट थप्पड हान्नुहुन्थ्यो फेरि होइन, विश्वास थिएन नि त मलाई, फेरि विश्वास। अनि त्यसपछि 3,000 दिएर आएँ। घर आएर सन्चो भएन। सन्चो नभइसकेपछि मलाई रिस उठ्यो क्या, 18,000 मागे खान् होइन, 3,000 दिएर आइछु, 2 दिन सन्चो भयो उस्तै छ फेरि। त्यसपछि मलाई रिस उठ्यो र यहाँका पनि फालिदिएँ, खोलेर फालिदिएँ, तिनी बाँधिदिएँ जतिका सब कुरा खोलेर फालिदिएँ। त्यो मेरो छोरीको शरीरमा एउटा डोरी पनि राखिनँ क्या मैले साथीहरू। जेसुकै होला अब हेराएर नि नहुँदो रहेछ, औषध गरेर नहुने, हेराउँदा नि नहुने, अब गर्दिनँ भनेर सब थुतेर फालिदिएँ जेसुकै होस् भनेर। त्यसपछि बिसन्चो भयो भने हस्पिटल लाने, त्यहाँभन्दा नलाने कतै भनेर थुतेर फालिदिए। पछिबाट मेरो छोरीलाई बिस्तारै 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 सन्चो हुँदै गयो। अहिले 11 वर्षकी छ होइन, सन्चो हुँदै गयो क्या। हो, त्यही भएर यो नेपालमा ठग्ने माताहरू 100% हुनुहुन्छ, सबै हुनुहुन्न। कोही कोही चाहिँ आफ्नो घर चलाउनको लागि होइन अरूसँग ठग्ने लुट्ने चाहिँ गर्नुहुन्छ। त्यो बहिनीले भनेको एकदम राम्रो हो, सपोर्ट गर्नु होला सबैजनाले। र यो सरकारले पनि हेर्नु पर्यो भन्नुभएको छ, साँच्चीकै यो छानबिन गरेर तिनी ठग्ने सग्नेलाई सबै हाल्न पर्यो के। म पनि सोझी मान्छे, पहिला त्यही धुनमा लाएर मलाई कतिजनाले ठगे ठगे साथीहरू, म धेरै ठाउँ ठगिएको मान्छे हो। आजभोलि बल्ल ए अब यस्तो गर्दा हुने रहेछ है, यस्तो गर्न नहुने रहेछ है भन्ने चाहिँ मलाई अलिकति अब बाठी त छैन होइन, पहिलाको भन्दा अलिकति बुझ्ने चाहिँ भएकी छु पढेर। कसैले पढेर बुझ्ने हुन्छन् क्या, म पढेर बुझ्ने भएकी छु है साथीहरू। त्यस्तो हुन्छ, ठग्ने माताहरू चाहिँ हुनुहुन्छ।
राम्रामा त नउफ्रिनु होला, ठग्ने मात्रा मात्रै उफ्रिनु होला। तपाईँहरू पनि कतिजना ठगिनु भएको होला, कमेन्ट गर्नु होला है त।